हे जनताले बाँच्नु पर्ने कति यसै गरी, मर्ने बेला किरा परोस् तिनका पेटैभरि। कहाँ गुड्यो रेल, कता बग्यो मेलम्ची, कहाँ गुड्यो रेल। गफ पनि अति गर्ने आकाशकै जुन झार्ने, सधैँभरि जनतालाई कति गर्छौ झेल। वास्तवमा भन्नुपर्दा यो राजनीतिक मान्छेले चाहिँ कलाकारलाई एउटा भाँडोको रूपमा मात्रै प्रयोग गर्छन्। अहिले पनि प्रत्येक पालिकामा यो साङ्गीतिक क्षेत्रको लागि भनेर केही रकम छुटिएर आएको हुन्छ, तर त्यो रकम कहाँ जान्छ, कता जान्छ थाहा नै हुँदैन। प्रकृतिको हराभरा राम्रो रामेछाप, स्वर्ग जस्तै सुन्दर ठाउँ हाम्रो रामेछाप, घुमौ रामेछाप। हितैको मायालाई हजुर रिसाए नि माफ। अब भन्ने धेरै मान्छे आए, जिल्लाको गीत गरेर आउनुहोस् न, तपाईँलाई सहयोग गरौँला, पैसा हामी दिउँला नि, किन चिन्ता गर्नुहुन्छ भन्ने धेरै बोल्ने आए र बनाएर धेरै अग्रज व्यक्तित्वहरूलाई मैले देखाएँ, सुनाएँ, यस्तो गीत बनाएँ मैले, भिडियो गरौँ, केही सहयोग गर्नुहुन्छ कि भनेर। तर उहाँहरूले पहिला भन्ने मात्रै रहेछ क्या, पछि अब त्यो कुनै पनि प्रतिक्रिया देखाउनु भएन। त्यसलाई ठिक छ। छिटो उठ्न बुढी बेसार पानी तता, फेसबुक हेर्न पर्यो मोबाइल पुग्यो कता, यसको मन कति रुने भो, न त बुढी माइत जान्छे न त खर्च हुने, यो तिजमा मजै हुने भो। कस्ता गीत गाउन मिल्ने कस्ता गीत गाउन नमिल्ने भन्ने कहाँ छ र? केही विधान छ र त्यसको? कुनै पनि छैन। साङ्गीतिक क्षेत्र हो एउटा, बाहिरको वातावरण हेरेर कसरी झटारो भन्दाखेरि म माथि जान्छु भन्ने तरिकाले गरिरहेको हुन्छन् होइन। अब एउटा नियम कानुन भए पो यसको निश्चित यस्ता यस्ता गीत गाउन पाउने, यस्तो गाए मात्रै गाउन पाउने, यो ठाउँमा गएर रेकर्ड गर्न पाउने, अन्त गएर गर्न नपाउने, यस्ता प्रावधान भए पो हुन्थ्यो। अब जथाभावी आफ्नै स्टुडियो छ, आफ्नै ठाउँमा गएको छ, त्यस्तै ताल पऱ्यो भने मोबाइलमै रेकर्ड गरेर हानिदिएको छ, भिडियो त्यस्तै गर्दैछ भने कसरी यसलाई कन्ट्रोल गर्ने अवस्था छैन। यो झन् विकराल अवस्था आउन सक्छ साङ्गीतिक क्षेत्रमा।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा चर्चित गायक तथा सर्जक नकुल गौतम आउनुभएको छ। उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
धन्यवाद। जनआकाश टेलिभिजन हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूमा म नकुल गौतमको तर्फबाट र यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताइराख्नु भएको छ आजभोलि दिनचर्याहरू?
हालखबर एकदम ठिक छ। अहिलेको यो आर्थिक मन्दीको चपेटामा हामी पनि छौँ, सबैजना हुनुहुन्छ र समग्रमा भन्नुपर्दाखेरि राम्रै छ। गीत सङ्गीतको अवस्था अलिकति अप्ठ्यारो पनि छ, ठिकै छ, चलिरहेको छ।
रेकर्डिङतिर, मेला महोत्सवतिर कतिको व्यस्त हुनुहुन्छ?
मेला महोत्सव अलिक टाढाको मेला महोत्सवमा चाहिँ म खासै महत्त्व दिन्न र नजिकका काठमाडौँ लगायतका हाम्रा मेरो म जन्मेको आफ्नो जिल्लाका कार्यक्रमहरूमा चाहिँ म लगभग सबै ठाउँमा पुगि नै रहेको हुन्छु।
तपाईँले मेला महोत्सवमा पनि उत्तिकै बिजी हुनुहुन्छ, रेकर्डिङतिर पनि विभिन्न संस्थामा पनि आबद्ध हुनुहुन्छ, कसरी म्यानेज गरिराख्नु भएको छ समयको?
म अलिकति व्यस्त चाहिँ व्यस्त नै छु। आफ्नो बिजनेस पनि छ, आफ्नो एक हिसाबले म जापानिज भाषाको टिचर पनि हो होइन। मिलाउँछु, समय मिल्छ। आफूमा व्यस्त हुनु नै मेरो लागि एकदम राम्रो कुरा हो। पैसा त त्यस्तै हो होइन, व्यस्त छु समयलाई। व्यस्त भयो भने मान्छे अलिकति गलत क्रियाकलापमा जाँदैन जस्तो लाग्छ। जस म्यानेज गरिरहेको छु, पुगिरहेको छु।
नकुल गौतम भनिसकेपछि धेरै दर्शकहरूले त चिन्नुहुन्छ, यदि नचिन्ने दर्शक श्रोतालाई चाहिँ खुल्दुली लाग्न सक्छ तपाईँका कस्ता कस्ता गीतहरू छन् होइन, कति जति गीतहरू बजारमा सार्वजनिक भएका छन्, कुन युट्युब च्यानलबाट आएका छन्, थोरै बताइदिनु।
नकुल गौतम अब धेरैले त चिन्नुहुन्न होला, म अब नयाँ नै छु, भर्खर हिँड्दैछु। अब चर्चित गायक, चर्चित कलाकार पनि नभनिहालौँ। हुन त यो साङ्गीतिक क्षेत्रमा लागेको 10-15 वर्ष बितिसक्यो, तर पनि अहिलेसम्म भनेको जस्तो आत्मसन्तुष्टिको तरिकाले चाहिँ आउन सकिया छैन, सङ्घर्षरतै हो। अब विशेष गरी चाहिँ म मेरो आफ्नो क्षमता चाहिँ लोक तथा दोहोरी गीतै हो र केही रूपमा कम्पोजिसन पनि गर्छु। खासमा चाहिँ म क्लासिकल म्युजिकको विद्यार्थी हो, त्यता पनि हो।
खासमा चाहिँ मलाई लोक गायकै भनेर चिन्नुहुन्छ, चिन्नेले।
सन्तुष्टि छैन भन्नुभयो, गीत सङ्गीत क्षेत्र चाहिँ के रहेछ त सर? तपाईँका दर्जनौँ गीतहरू बजारमा सार्वजनिक भइसकेका छन्,
होइन, सन्तुष्टि म छु, सन्तुष्टि नै छैन भन्ने त होइन। अब गीत सङ्गीत क्षेत्र मेरो चाहिँ मेन व्यापारिक बिजनेस नै यही हो, म यही भनेरै लागेको चाहिँ छैन क्या। योभन्दा अलावाको कामहरू ब्याकमा पछाडि पछाडि गर्दै गीत सङ्गीत क्षेत्रलाई नै अगाडि बढाएको छु। मुख्य यसलाई नै सब्जेक्ट बनाएर चाहिँ म अगाडि बढाएको छैन। यसले अलिकति नपुग्ने हो कि हाम्रो त अब एउटा फ्यामिली छ होइन, हरेक कुरा तपाईँहरूलाई पनि थाहा छ अहिलेको गीत सङ्गीतको अवस्था होइन। एउटा मेला महोत्सवमा जाँदाखेरि कति आम्दानी हुन्छ, एउटा गीत रेकर्ड गर्दा कति आम्दानी हुन्छ होइन, गीतमा लगानी कति परिरहेको हुन्छ र अब त्योबाट कति मुनाफा हुन्छ, सबैलाई विदितै छ होइन। यो भनिरहनु पर्ने कुरा पनि छैन। जस चलेको छ जिन्दगी होइन, जिन्दगी चल्न चाहिँ चलेकै छ,
जिन्दगी चल्न चाहिँ चलेको छ।
चलेको छ।
आफैमा गायक आफैमा सर्जक पनि हुनुहुन्छ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि विशेष कुराकानीमा जोडिने नै छौँ।
ओके, मेरो यो अलिक पुरानै गीत हो, यो अलिकति प्यारोडी गीत जस्तो छ, अलिकति यो नेतालाई गाली गरेको जस्तो गीत छ होइन।
किन सर?
म त्यति बेला पनि अलिकति कस्तो भने कुनै पनि राजनीतिप्रति चाहिँ आस्था नराख्ने एउटा स्वतन्त्र व्यक्तिको हिसाबले, देशको मायाको हिसाबले गाएको गीत हो यो। मेरो आफ्नै लय शब्दमा रहेको छ, एक टुक्रा गाएर सुनाउँछु। हे जनताले बाँच्नु पर्ने कति यसै गरी, मर्ने बेला किरा परोस् तिनका पेटैभरि, कहाँ गुड्यो रेल कता बग्यो मेलम्ची, कहाँ गुड्यो रेल, गफ पनि अति गर्ने आकाशकै जुन झार्ने, सधैँभरि जनतालाई कति गर्छौ झेल, ओइ नेता सधैँभरि जनतालाई कति गर्छौ झेल। एक टुक्रा मात्रै गाएर सुनाएँ। यो चाहिँ त्यति त्यो समयमा मैले निकालेको, आजभन्दा लगभग 5 वर्ष अगाडि लगभग तिजको लयमा रहेको गीत छ। यो गीत हटाउनलाई धेरैले कोसिस पनि गर्नुभयो, मैले अब जे होला होला ठिक छ मैले गाएँ भनेर मेरो युट्युब च्यानलमा अहिलेसम्म बाँकी नै छ यो गीत चाहिँ।
बाँकी नै छ होइन? सुमधुर सुरको धनी, आफैमा गायक आफैमा सर्जक, नेपाली गीत सङ्गीतले धेरै माया गर्नुहुन्छ, आगामी दिनमा पनि धेरै माया गर्नुहोला। नेपाली गीत सङ्गीत रह्यो भने मात्र हामी समग्र नेपाली रहन्छौँ भन्दै तपाईँको थोरै बाल्यकाल पृष्ठभूमितर्फ जान चाहेँ।
पक्कै पनि।
तपाईँको बाल्यकाल कसरी बित्यो, यो गीत सङ्गीत क्षेत्रमा कसरी आउनुभयो?
म चाहिँ एउटा मध्यमवर्गीय परिवार, मिडियम परिवारमा जन्मिएको, रामेछाप जिल्लाको अहिलेको साबिकको सुनापति गाउँपालिका, पहिलाको चाहिँ गुन्सी भदौरे भनिन्थ्यो, त्यहाँनिर एउटा सामान्य किसानको परिवारमा जन्मिएर हुर्केँ। मेरो चाहिँ एसएलसीसम्मको शिक्षा चाहिँ मैले श्री कालिका माविमा एसएलसी र +2 पनि त्यहीँ सकाएँ र महेन्द्र रत्न क्याम्पस ताजलमा चाहिँ आएर मैले मेरो ब्याचलर चाहिँ सकिएको। त्यस पछाडि म त्यति बेला पनि म साङ्गीतिक क्षेत्रमा थिएँ। विशेषतः साङ्गीतिक क्षेत्रमा सुरुवाती चरणमा धेरै सङ्घर्षहरू गर्न पर्यो। काठमाडौँ आएर बस्दै गर्दा एउटा कोठा हुँदैन थियो हामीसँग, कलेज पढ्दै गर्दा पनि एकदम गाह्रो सङ्घर्षमा हुर्किएँ, आफै काम गर्दै आफै पढ्दै त्यसै गरी चल्दै चल्दै गएँ। एकदम गीत सङ्गीतलाई मन पराउने मान्छे हो म। त्यस पछाडि सङ्घर्ष गर्दै जाँदा केही पैसाहरू कमाउन थालियो। त्यस पछाडि म्युजिक सिकौँ न त भनेर मेरो चाहिँ आदरणीय गुरु अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ मनोज राज शिवाकोटी, उहाँसँग मैले केही समय म्युजिक सिकेँ। त्यस पछाडि चाहिँ म पनि गीत गाउन सक्छु कि जस्तो लाग्न थाल्यो र मैले गीत सङ्गीत सुरुवात गरेँ र रेकर्डिङ पनि गरेँ। लगभग 2066-67तिर मैले गीत सङ्गीतको यात्रा चाहिँ साङ्गीतिक यात्रा सुरु गरेँ। अब त्योभन्दा अगाडि चाहिँ म एउटा अभिनय गर्ने पनि कलाकार थिएँ। म कमेडियन, क्यारिकेचर यताउता गरेर हिँड्थेँ पहिला चाहिँ।
भनिसकेपछि त्यसरी बुझौँ, बच्चैदेखि नै तपाईँलाई गीत सङ्गीत र कलाकारिता क्षेत्रमा रुचि थियो।
एकदम एकदम पक्कै पनि म गाउँमा पनि नाटक लगायतका धेरै कुराहरूमा एकदम एक्टिभ भएर अगाडि बढ्थेँ। ल तपाईँ चाहिँ कलाकारै बन्नुपर्छ भनेर मलाई एकदम गाउँको अभिभावकहरूले पनि भन्नुहुन्थ्यो। अहिले पनि भन्नुहुन्छ मान्छे पहिले हामीले भनेको कलाकारमै लाग्छ जस्तो लाग्छ भन्नुहुन्थ्यो। जस्तै अनुसार अगाडि बढियो र मैले के सोचेँ, अब अभिनय पनि गरेँ मैले थुप्रै टेली चलचित्रहरूमा, म्युजिक भिडियो पनि गरेको छु एक दुईवटा होइन, गरेको छु। र मलाई के लाग्यो भने अब चाहिँ मैले म्युजिक भिडियो चाहिँ होइन, मेरो फिल्ड चाहिँ साङ्गीतिक क्षेत्र गीत गाउने रहेछ। यो म्युजिक भिडियो चाहिँ मलाई अलिक सुहाउँदैन कि जस्तो पनि लाग्न थाल्यो। पछिल्लो समय टेली चलचित्रमा धेरैवटा म गरेँ।
पछिल्लो समय कमला सिरियल पनि बनाइरहनु,
योभन्दा कमला सिरियल चाहिँ मा चाहिँ म अभिनय गरेको छैन। त्योभन्दा अगाडि सरिल भन्ने टेली सिरियल थियो, मैले त्यसमा 51 भाग चाहिँ पुरै पुरा गरेको छु। र त्यस पछाडि हेप्नी लगायतका 4-5वटा जति टेली चलचित्र मैले काम गरेँ। त्यो गर्दै गर्दा अलिकति मलाई कस्तो कस्तो लाग्यो, मैले यो क्षेत्रबाट चाहिँ अलिकति प्रगति गर्दिनँ कि जस्तो लागेर यता गीतै गाउन त अब गीत चाहिँ मलाई ठिक छ, मैले अलिअलि केही ज्ञान पनि हासिल गरेको छु साङ्गीतिक क्षेत्रमा भनेर चाहिँ गीतमा लागेँ। यस्तो छ।
तपाईँले गायक भनेर चिन्ने कि कलाकार भनेर चिन्ने? तपाईँले गीत सङ्गीत पनि धेरै नै छन् होइन, थुप्रै टेली चलचित्रमा पनि अभिनय गर्नुभएको छ।
होइन, समग्रमा म चाहिँ कलाकारै भन्न रुचाउँछु। कलाकार भन्दा चाहिँ फरक पर्दैन। वास्तवमा चाहिँ म हुन चाहिँ म लोकगायक हो र केही परिआएको खण्डमा होइन अभिनय पनि गर्न पछि नपर्ने भएको कारणले अब गायक भन्दा पनि केही फरक पर्दैन। एउटा कलाकारिताको हिसाबमा कलाकार भनेको समग्र रूपमा सबैको चाहिँ समेट्ने हुनाले कलाकारै भन्दा ठिक होला कि जस्तो नि लाग्छ।
अहिले रामेछाप सांस्कृतिक कलाकार समाजको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन? रामेछापमा गीत सङ्गीतको अवस्था कस्तो छ सर?
रामेछापमा चाहिँ गीत सङ्गीतको अवस्था पुरानो अवस्था हेर्ने हो भने, एकचोटि फर्केर हेर्ने हो भने मभन्दा अग्रज कलाकारहरू जस्तै हाम्रा आदरणीय व्यक्तित्वहरू कुमार कार्की, मेरो एकदमै चाहिँ अत्यन्तै मलाई माया गर्ने मान्छे, मलाई हरेक कुरामा साथ र सहयोग दिने मान्छे कुमार कार्कीजी हुनुहुन्छ। त्यसै गरी आदरणीय प्रकाश दाई हुनुहुन्छ। त्यसै गरी अत्यन्तै राम्रो स्वरको धनी रामकुमार नेपाली लगायत धेरै कलाकारहरू हुनुहुन्छ, गोविन्द गौतम लगायतको। उहाँहरूभन्दा चाहिँ मैले पछाडिको, मैले जिल्लामा चाहिँ अझै जिल्ला चाहिँ म चिनेको थिएन। म विगत लामो समयदेखि जापानमा बस्दै गर्दा जिल्लाका कलाकारहरूसँग एकदमै म टाढा थिएँ कि म 6-7 वर्ष जापानको बसाइ, मेरो वैदेशिक रोजगारको क्रममा जापानको बसाइ बस्दै गर्दा जिल्लाका कलाकार जिल्ला के हो भन्ने कुरा अलिक म पछाडि थिएँ र म जापान सकेर जापानको बसाइलाई केही समयलाई रोकेर नेपाल आएको थिएँ। त्यो बिचमा चाहिँ धेरै साथीहरूसँग सम्पर्क भयो र रामेछाप सांस्कृतिक कलाकार समाज उपत्यका कार्य समितिको अध्यक्ष भएर मैले 2 वर्ष कार्यकाल चाहिँ त्यहाँ पुरा गर्दै गर्दा मैले रामेछाप जिल्लाको साङ्गीतिक माहौललाई चाहिँ नजिकबाट निहाल्ने पाएँ, उहाँहरूसँग हरेक कुरा थाहा पाएँ। कस्तो थियो अरे पहिला भने मेला महोत्सव बल्ल बल्ल गऱ्यो भने त्यहाँनिर दर्शक नाच्ने नै मान्छे नपाउने, साङ्गीतिक माहौलै थिएन त्यति बेला, एकदमै गाह्रो थियो, मान्छे जुटाउनै गाह्रो थियो हो। एउटा महोत्सव गऱ्यो भने मान्छे नै आउँदैन थिए, एउटा 25 रुपियाँको टिकट काटेर पनि मान्छे आउँदैन थियो भने पछिल्लो समय अहिले म जुन साथीहरूसँग सँगसँगै हिँडिरहेको छु, एकदम समय परिवर्तन भएको छ। जस्तै अस्तिको महोत्सवमा पनि अत्यधिक चाहिँ दर्शक श्रोताहरू आउनुभयो होइन, अलिकति चेन्ज भएछ पहिलाको र अहिलेको चाहिँ अलिक सहज भएछ भन्ने हुन्थ्यो। पहिला पहिला कार्यक्रममा कलाकारलाई अतिथि बोलाउनु हुन्न थियो हो। कुनै पनि कार्यक्रम नेताहरूको कार्यक्रम गर्दा पनि अब जस्तै पार्टीको कार्यक्रममा बोलायो नेता गायकलाई बोलाउने, गीत मात्रै गाउन लाउने, ल अतिथि नै नबोलाउने हो, अतिथि कलाकारलाई नगन्ने चलन थियो। कलाकारलाई त खासमा चाहिँ वास्तवमा भन्नुपर्दा यो राजनीतिक मान्छेले चाहिँ कलाकारलाई एउटा भाँडोको रूपमा मात्रै प्रयोग गर्छन् हो।
रामेछाप जिल्ला काठमाडौँ राजधानीबाट नजिक रहेर पनि शिक्षा स्वास्थ्य चेतनामा अझै पनि कमी भएको जिल्ला हो। अझै हेर्ने हो भने रामेछापमा मेला महोत्सव कमै हुन्छ, किन सर? तपाईँले त त्यो ठाउँको आफ्नो ठाउँको भूगोलको अध्ययन पनि गर्नुभएको छ।
एक त हाम्रो भौगोलिक हिसाबले पनि अप्ठ्यारो ठाउँ छ हो। दोस्रो समस्या के छ भने हाम्रो रामेछाप जिल्लामा बसोबास गर्ने मानिसको जनसङ्ख्या घट्दै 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 त्यहाँबाट बस्ने सर लगभग सबैजना काठमाडौँ बस्ने अवस्था छ। एउटा कार्यक्रम गर्दा गर्दा पनि दर्शक त चाहियो हामीलाई, दर्शकै नहुने अवस्था पनि आउन सक्छ। धेरै हामीले भोगेका छौँ, धेरैवटा कार्यक्रम जाँदा दर्शक एकदमै कम हुने अवस्था भएको कारणले पनि अलिकति साङ्गीतिक माहौल पनि कम छ र हाम्रो अझै पनि चेतना के छ भने कलाकारलाई बोलाएपछि पारिश्रमिक नदिए पनि हुन्छ, हाम्रै त हो नि, गाउँकै दाजुभाइलाई किन चाहियो पैसा, गाउँकै दाजुभाइले किन गर्नु पर्यो, फ्रीमा गरे भइहाल्छ नि जस्तो मानसिकता हुन्छ नि। कलाकार एउटा कार्यक्रममा गइसकेपछि उसको एउटा परिश्रम हो, उसको कामै त्यही हो, उसले बाँच्न पनि त्यहीबाट हो नि। त्यो कुरा नबुझ्दैन पनि अलिकति अप्ठ्यारो अवस्था छ।
रामेछाप जिल्लाका नेताहरूले होइन, जनप्रतिनिधिहरूले किन गीत सङ्गीत क्षेत्रलाई बुझ्न सकेका छैनन्?
उहाँहरूले नबुझ्नुको कुरा त अब उहाँहरूलाई थाहा होला होइन, हामीले पनि बुझाउन नसके नि हुनसक्छ।
तपाईँको अहिले अधिकांश ठाउँमा हेर्ने हो भने, पालिकामा हेर्ने हो भने एउटा पनि मेला महोत्सव नभएको, सांस्कृतिक कार्यक्रम नभएको उदाहरणहरू पनि छन्। कसरी ल्याउने?
छन् एकदम एकदम यस्तो हुँदो रहेछ। गीत सङ्गीतलाई उहाँहरूले महत्त्वै दिनुहुन्न, साङ्गीतिक कुरालाई महत्त्वै दिनुहुन्न। हाम्रो पुरानो कल्चरहरूलाई कसरी जोगाउने, पुरानो संस्कृतिलाई कसरी जोगाउने भन्ने कुराहरू महत्त्वै दिनुहुन्न। जस्तै हाम्रो रामेछाप जिल्लामा त विभिन्न संस्कृतिहरू छन्, जस्तै नेवार समुदायको छुट्टै छ, त्यहाँनिर माझी समुदायको छुट्टै छ होइन, तामाङ समुदायको छुट्टै छ। हामी एकदम मिक्स छौँ के त्यहाँनिर। त्यसलाई चाहिँ उजागर गर्ने भने एकदमै राम्रो हुन्छ, तर त्यतातिर हाम्रो नेताहरूको ध्यान जाँदैन। जस्तै अहिले पनि प्रत्येक पालिकामा यो साङ्गीतिक क्षेत्रको लागि भनेर केही रकम छुटेर आएको हुन्छ, तर त्यो रकम कहाँ जान्छ कता जान्छ थाहा नै हुँदैन।
हामीले पालिकाको हाम्रो अध्यक्षज्यूहरूलाई पनि समन्वय गर्दाखेरि पनि उहाँहरूले थोरै रकम भने पनि उहाँहरूले छुट्याउने अवस्था छैन, सकियो बजेट छैन। यो त साङ्गीतिक क्षेत्र रमाइलो क्षेत्रलाई किन पैसा हाल्नु पर्यो, इन्टरटेनमेन्टलाई पैसा चाहिन्छ र भन्नुहुन्छ। यो कारणले पनि हामीलाई एकदम गाह्रो परेछ।
भनिसकेपछि रामेछापका जनप्रतिनिधिहरूले गीत सङ्गीत क्षेत्रलाई बुझ्नु भएको छैन अझै पनि।
होइन, बुझ्ने पनि हुनुहुन्छ, केही केही मात्रामा बुझ्ने पनि हुनुहुन्छ। मैले दोरम्बा सांस्कृतिक महोत्सव एउटा गरेको थिएँ। म आफैले अब जति घाटै लाग्यो नि लाग्छ, गाउँको लागि एउटा गर्छु, एउटा ठाउँको लागि, आफू जन्मेको ठाउँ, आफूले पढेको स्कुलको लागि केही गर्छु भनेर एउटा राम्रै बजेटको कार्यक्रम गरेको थिएँ। तर एकदम राम्रो साथ र सहयोग चाहिँ पाएँ मैले त्यो कार्यक्रमबाट। तर आँट्यो भने चाहिँ हुने रहेछ हो, आँट चाहिँ हामीले गर्न नसकेको हो। तर त्यसको लागि पालिकाबाट चाहिँ कुनै पनि सहयोग पाइएन। र यहीँ काठमाडौँ बस्ने हाम्रा आदरणीय हाम्रा विभिन्न सल्लाहकार दाजुभाइहरूले चाहिँ एकदम भित्र हृदयदेखि सहयोग गर्नुभयो। कार्यक्रमलाई मैले उत्कृष्ट बनाएर एकदम सफल रूपमा चाहिँ काठमाडौँबाट हाम्रै रामेछाप जिल्लाका चर्चित कलाकार लगायत अन्य कलाकारलाई लगेर उचित पारिश्रमिक दिएर एकदम खुसी बनाएर चाहिँ मैले पठाएको।
एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ। आज हामी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ, तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
घुमौँ रामेछाप या मेरो पछिल्लो समय बजारमा आएको अत्यन्तै लोकप्रिय गायक सर्जक कुमार कार्कीज्यूको शब्दमा मेरो आफ्नै म्युजिक कम्पोज छ। त्यसमा चाहिँ मैले जिल्लाको लागि समर्पण गरेको एउटा गीत हो। एकदमै राम्रो शब्द लेख्नु भएको छ। थोरै एक टुक्रा गाएर सुनाउँछु म। पुष्पलाल गङ्गालाल कृष्णलालको किल्ला, महान साहिद जन्मिएको ऐतिहासिक जिल्ला, जाउन रामेछाप। हितैको मायालाई हजुर रिसाए नि माफ। पुष्पलाल गङ्गालाल कृष्णलालको किल्ला, महान साहिद जन्मिएको ऐतिहासिक जिल्ला, घुमौ रामेछाप। हितैको मायालाई हजुर रिसाए नि माफ, हितैको मायालाई हजुर रिसाए नि माफ। प्रकृतिको हराभरा राम्रो रामेछाप, स्वर्ग जस्तै सुन्दर ठाउँ हाम्रो रामेछाप, घुमौ रामेछाप। हितैको मायालाई हजुर रिसाए नि माफ, प्रकृतिको हराभरा राम्रो रामेछाप, स्वर्ग जस्तै सुन्दर ठाउँ हाम्रो रामेछाप, घुमौ रामेछाप। हितैको मायालाई हजुर रिसाए नि माफ, हितैको मायालाई हजुर रिसाए नि माफ।
हितैको मायालाई रिसाइने माफ, कस्तो खालको माया पाउनुभयो?
मलाई चाहिँ जिल्लाको लागि पनि एउटा केही गरौँ, जिल्लाको लागि एउटा गीत गरौँ अथवा जिल्लाको पर्यटन प्रवर्धनको लागि केही गरौँ भनेर चाहिँ मेरो एउटा कन्सेप्ट आयो। म चाहिँ रामेछापको सबै पालिका चाहिँ घुमेको थिएन त्यति बेला, अझै पनि सबै पालिका घुम्ने अवसर त पाएको छैन, घुम्न धेरै ठाउँ घुमिसकेँ विभिन्न कार्यक्रमहरूमा। र यो थाहा नभएपछि हाम्रो आदरणीय व्यक्तित्व कुमार कार्की सरलाई, सर तपाईँलाई सबै जिल्लाको बारेमा थाहा छ, हाम्रो जिल्लाको विभिन्न पालिकालाई समेटेर एउटा गीत गरौँ न भनेर मैले उहाँलाई भनेपछि उहाँले ल ठिक छ भन्नुभयो, मसँग एउटा लय छ, तपाईँले त्यसलाई चाहिँ शब्द बनाउनुहोस् भनेर चाहिँ हामी सल्लाह गरेर शब्द चाहिँ उहाँले लेख्नु भएको हो। एकदमै अत्यन्तै हरेक कुराहरू समेटिया छ क्या यस शब्दभित्र। अब पुरै गीत सुन्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ जिल्लाको बारेमा। र यसको भिडियोमा चाहिँ मेरो अत्यन्तै प्यारो भाइ नवीन गौतम, त्यसै गरी अत्यन्तै चर्चित मोडल हुनुहुन्छ आयुष्मा कार्की, उहाँहरूको अभिनयमा चाहिँ मैले भिडियो सकेसम्म गरेको छु। अब भन्ने धेरै मान्छे आए, जिल्लाको गीत गरेर आउनुहोस् न, तपाईँलाई सहयोग गरौँला, पैसा हामी दिउँला नि, किन चिन्ता गर्नुहुन्छ भन्ने धेरै बोल्ने आए। तर मैले यो गीतको MP3 बनाउँदै गर्दाखेरि मेरो अत्यन्तै अलि बढी नै खर्च गरेको छु कि मैले यसमा, र बनाएर धेरै अग्रज व्यक्तित्वहरूलाई मैले देखाएँ, सुनाएँ, यस्तो गीत बनाएँ मैले, भिडियो गरौँ, केही सहयोग गर्नुहुन्छ कि भनेर। तर उहाँहरूले पहिला भन्ने मात्रै रहेछ क्या, पछि अब त्यो कुनै पनि प्रतिक्रिया देखाउनु भएन। त्यसलाई ठिक छ
भनिसकेपछि रामेछापबाट कुनै सहयोग आएन।
आएन। खास वास्तवमा यो गीतको पुरै शब्दहरू चाहिँ घुमौँ रामेछाप, रामेछापमा यस्तो यस्तो ठाउँहरू छ, हो, यो त जिल्लाको लागि गाएको गीत हो, यसको लागि चाहिँ न कसैले सहयोग गर्छ कि भन्ने केही आश थियो, तर पनि केही छैन। मेरो आफ्नो जिल्ला हो, म जन्मेको जिल्ला हो, मेरो जन्मभूमिको लागि मैले यति गर्न चाहिँ पर्छ, बरु ऋणै लागोस्, केही छैन होइन, तिरिएला जिन्दगी भइन्जेल होइन भनेर चाहिँ गरेँ। जस राम्रै माया पाएको छु। भ्युजको हिसाबले त कमै छ, तर विभिन्न रेडियोहरूमा सबैले बजाउनु भयो, उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। रामेछापको सम्पूर्ण मिडियाहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विभिन्न व्यक्तित्वहरूले भिडियो बनिसकेपछि चाहिँ प्रतिक्रिया दिनुभयो, राम्रो बनाएर रहेछ गीत भनेर प्रतिक्रिया दिनुभयो, त्यसमै खुसी छु।
गीत सङ्गीत क्षेत्रमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, यो गीत सङ्गीत क्षेत्रको भविष्य चाहिँ के छ जस्तो लाग्छ?
गीत सङ्गीत क्षेत्रको भविष्य राम्रो छ, नराम्रो छैन। एक हिसाबले भर्खर भर्खर पलाउने हामी जस्ता मान्छेहरूलाई सङ्घर्ष धेरै नै गाह्रो छ। हामीले जमाना पहिला रिल क्यासेटका जमाना थिए होइन, रिल चक्का हुन्थ्यो नि पहिला पहिला, रेडियोमा हाल्यो, वाकम्यानमा हाल्यो, बजायो, त्यो तरिकाले चल्थ्यो। एउटा रिल चक्का बनायो, हामीले चिनेको मान्छे लौ न मेरो एउटा गीतको चक्का छ किनिदिनुहोस् न, 60 रुपियाँमा बिक्री हुन्थ्यो त्यति बेला। पहिलाकै कुरा हो, धेरै पहिलाको कुरा, डिजिटल जमाना आउनुभन्दा अगाडि यसरी घुमेर आउँथ्यो नि, बस्थ्यो नि चक्का। त्यो जमानामा सजिलो थियो बरु गीत सङ्गीतमा, एउटा चक्का बेचेर सिडी बेचेर त्यस पछाडि भिडियो बनायो, आफ्नै साथीभाइ यताउता चिनेको सर्कललाई, पहिला पहिलाको गायक दाजुभाइहरूको म सम्झिन्छु, मलाई थाहा छ। त्यति बेला सिडी बेच्दै हुन्थ्यो, एउटा सिडीलाई 250 यस्तो यस्तोमा बेच्दाखेरि ठिकै हुन्थ्यो, चल्दै जान्थ्यो। हाम्रा धेरै आदरणीय अग्रज कलाकारहरू, हाम्रो रामेछापकै पनि राजेन्द्र कुमार कार्की दाई लगायतका धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूले सिडी नै बेचेर पनि राम्रो आर्थिक आम्दानी गर्नुभयो, चक्का बेचेरै धेरै आर्थिक आम्दानी गर्नुभयो। तर पछिल्लो समय डिजिटलमा ढल्किन नसकेपछि के भयो भन्दा गाह्रो भयो, डिजिटलमा परिवर्तन हुन सकिएन। हामी कम्पिटिसन त छँदैछ, तर डिजिटलबाट कसरी पैसा आम्दानी गर्ने भन्ने कुरा हामीले धेरै पछाडि थाहा पायौँ कि युट्युबले नै पैसा दिन्छ र भन्ने कुरा पछि थाहा पायौँ नि त हामीले।
कम्पिटिसनको जमाना आयो,
अझै थाहा छैन धेरैलाई फेसबुकबाट पनि पैसा आउँछ भन्ने कुरा हामीले त्यताबाट लिन सकेका छैन, पेजबाट पैसा आउँछ भन्ने कुरा हामीले थाहा पाउन नसकेपछि हामी के हुन्छ, अब सधैँभरि लगानी मात्रै ठेलेर त गर्न सकिँदैन, युट्युबबाट मात्रैले पनि धान्दैन। अब अन्य विभिन्न अहिले त अडियो प्लेटफर्म पनि छ, रोयल्टी समाजमा गीतहरू दर्ता छैन हाम्रो भने त्यस्ता कुराहरू थाहा पाएन भने चाहिँ यो साङ्गीतिक क्षेत्रमा टिक्नलाई बहुत गाह्रो छ। नयाँ आउने मान्छेलाई पनि म एउटा सुझाव दिन्छु, वास्तवमा चाहिँ म्युजिक क्षेत्रमा आउँदै गर्दाखेरि चाहिँ आफूले केही पनि एउटा न एउटा केही कुरा सिकेर आउँ हो, कुन क्षेत्रमा छु त्यो कुरालाई अलिकति पर्फेक्ट बनाएर आयो भने।
अहिले त भाइरलको जमाना छ होइन, कसरी लिनुहुन्छ भाइरल?
म भाइरललाई चाहिँ एकदमै विश्वास नगर्ने मान्छे। एक त म गीतलाई मैले अहिलेसम्म गरेको गीत मात्रै कुनै पनि गीत बुस्टिङ पैसाले डलर तिरेर बुस्टिङ गरेकै छैन कुनै पनि गीत, बरु भ्युज नजाओस् नो प्रब्लम, तर मेरो राम्रो सङ्गीत आयो भने चाहिँ दर्शक श्रोताहरूले अवश्य एक दिन एक दिन त मन पराउनु होला नि। सङ्घर्ष गर्दैछु म, के छ त नयाँ नै हो म,
भाइरलले गर्दाखेरि चाहिँ पुराना कलाकारहरू ओझेलमा परेको हुन् कि भनेर सर्जकहरूले भनिरहेछन्।
मलाई त्यो लाग्दैन।
अस्ति हाम्रै कार्यक्रममा पनि चर्चित कलाकार रश्मि भट्ट आउनुभएको थियो, उहाँले लगभग लगभग 1500वटा भन्दा बढी फिल्ममा चाहिँ अभिनय गरिसक्नुभयो, लगभग 300 भन्दा बढी गीत चाहिँ रेकर्ड रहेछन्। टिकटक फेसबुकले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मान्यता अलिकति घटेको हो कि जस्तो लाग्यो भन्नुभयो, के लाग्छ सर तपाईँ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। म एउटा अग्रज कलाकारलाई माया गर्ने पछि आएको कलाकार हो। आफूभन्दा पुराना कलाकारलाई यदि त्यो असली कलाकार छ भने नि एकदमै मान सम्मान मान्नपर्छ, ढोग्नपर्छ। हाम्रो नेपालमा त आफूभन्दा अग्रज कलाकारलाई ढोग्ने चलन छैन। तपाईँहरू इन्डियाकै कुरा हेर्नुहुन्छ भने आफूभन्दा सिनियर कलाकार, अग्रज कलाकार, गुरुवर्गलाई ढोगेरै हिँड्ने चलन छ। हो, अग्रजलाई नमानेर पनि त्यो मान्छे सफल हुँदैन। यो एउटा सरस्वती भन्ने चिज हो, सरस्वती माताको बास त्यसै हुँदैन हो, आफूभित्र सरस्वती हुनुपर्छ र आफ्नो गुरुलाई मान्नु पनि सरस्वती हो क्या। यस्तो कुरालाई मान्दै आउनु पर्यो। अब तपाईँले भन्नुभयो कसरी अब भाइरलले चाहिँ राम्रा कलाकारलाई चाहिँ ओझेलमा पारे भन्ने कुरा चाहिँ म त्यति धेरै विश्वास गर्दिनँ, किनभने आफूमा भएको असली प्रतिभा त पुरानै कलाकारसँग हुन्छ, सिकेर आएको कलाकारसँग हुन्छ। भाइरल त आज आउँछ, त्यसको भनेको धेरै त टाइम हुँदैन, केही समयपछि त हराउँछ क्या पुरा।
अहिले भाइरलले हेर्ने भने बजारमा सर्जकहरूले पनि भाइरलै युज गरेको पाइन्छ नि त, थोरै भ्युज कमाउनेका लागि अराजक भिडियो बनाउने होइन, नराम्रा शब्दका।
भाइरल त युज गरिन्छ,
अहिले दोहोरीमा नि पछिल्लो समय हेर्ने भने विकृति फैलिरहेको छ,
अत्यधिकै छ विकृतिहरू धेरै छ। अब कसरी हुन्छ?
राष्ट्रिय दोहोरी प्रतिष्ठानले केही एक्सन लिन सकेको छैन।
अब यस्तो हुन्छ, एउटा संविधानै छैन हो, कस्ता गीत गाउन मिल्ने, कस्ता गीत गाउन नमिल्ने भन्ने कहाँ छ र? केही विधान छ र त्यसको? कुनै पनि छैन। साङ्गीतिक क्षेत्र हो एउटा, बाहिरको वातावरण हेरेर कसरी झटारो भन्दाखेरि म माथि जान्छु भन्ने तरिकाले गरिरहेको हुन्छन् होइन। अब एउटा नियम कानुन भए पो यसको निश्चित यस्ता यस्ता गीत गाउन पाउने, यस्तो गाए मात्रै गाउन पाउने, यो ठाउँमा गएर रेकर्ड गर्न पाउने, अन्त गएर गर्न नपाउने, यस्ता प्रावधान भए पो हुन्थ्यो। अब जथाभावी आफ्नै स्टुडियो छ, आफ्नै ठाउँमा गएको छ, त्यस्तै ताल पऱ्यो भने मोबाइलमै रेकर्ड गरेर हानिदिएको छ, भिडियो त्यस्तै गर्दैछ भने कसरी यसलाई कन्ट्रोल गर्ने अवस्था छैन। यो झन् विकराल अवस्था आउन सक्छ साङ्गीतिक क्षेत्रमा। तर यस्ता भाइरल मान्छेहरू आउँछन्, फेरि हराइहाल्छन्, पलायन चाहिँ हुन्छन्। तर राम्रा गीत चाहिँ चल्छ नै, 100% चल्छ, मान्छेले खोजिरहेको हुन्छन्। धेरै राम्रा गीतका दर्शक पनि हुन्छन्। कतिपय गीत सङ्गीतहरू आफ्नो परिवारसँग बसेर हेर्न नमिल्ने खाले हुँदैन त धेरै। त्यस्ता गीत सङ्गीतहरू निश्चित हो क्या, निश्चित समय चल्छ। र कालजयी गीतहरू नारायण गोपाललाई नमान्ने मान्छे अहिलेसम्म छ र? छैन नि त। नाति काजीलाई नमान्ने मान्छेहरू छन् त? छैन नि। त्यही भएर अब यो भाइरलको पछाडि चाहिँ नलागौँ भन्छु।
एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ, विगत लामो समयदेखि नै गीत सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभएको छ। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
ओके, यो तिजको गीत आजभन्दा 2 वर्ष अथवा 3 वर्ष अगाडिको हो। म जापानबाट आउने बित्तिकै लकडाउन थियो त्यति बेला र आफ्नै जीवनमा मेल खाने जस्तो जस्तो बनाएको। म फेरि चाहिँ कस्तो नै समय परिस्थिति अनुसारको गीत गर्न मन लाग्छ मलाई। तिजको माहौलको गीत। हे छिटो उठ्न बुढी बेसार पानी तता, फेसबुक हेर्नु पर्यो मोबाइल पुग्यो कता। छिटो उठ्न बुढी बेसार पानी तता, फेसबुक हेर्न पर्यो मोबाइल पुग्यो कता। यसको मन कति रुने भो, न त बुढी माइत जान्छे न त खर्च हुने, यो तिजमा मजै हुने भो, यो तिजमा मजै हुने भो। केटीले चाहिँ हे माइत जानु पर्यो पुऱ्याइदेऊ न बुढा, कति बस्नु घरै दुखी सक्यौ घुँडा, मेरो मन कति रुने भो, न त माइत जान पाइयो न त दर खान, यो तिज त त्यसै जाने भो, यो तिज त त्यसै जाने भो। Thank you.
यसपालि चाहिँ किन ल्याउनु भएन सर? तपाईँको वर्षाउनी जस्तो तिज गीतहरू आइरहेको हुन्छन्, यसपालि चाहिँ किन ल्याउनु भएन?
लगभग यसपालि गर्ने प्लानमै थिएँ र यो अलिकति अन्य कामको व्यस्तताले गर्दाखेरि चाहिँ तिज गीत चाहिँ ल्याउन पाइएन। तिज पछाडि लगतै एउटा राम्रो यही समय अनुसारकै गीत बनाएर रेडी बनाएको छु, रेकर्डिङ भइसकेको छ, भिडियो चाहिँ गर्न बाँकी छ। त्यो गीतमा चाहिँ म आफै अभिनय गरौँ भन्ने प्लानमा छु अहिले। मेरो अत्यन्तै प्यारी बहिनी उषा गजुरेल र मेरो आवाजमा मैले गरिसकेको छु। त्यो गीतलाई मैले छिटै नै बजारमा ल्याउने कोसिसमा छु। सायद हुन्छ, चाँडै हुन्छ। अब समय कुर्नुपर्छ, हरेक कुराको समय आउनुपर्छ, जुर्नुपर्छ होइन, जुरेपछि होला सायद।
कस्तो खालको गीत सुन्ने र गुनगुनाउने गर्नुहुन्छ? प्रायः जस्तो तपाईँको लोकगीत नै बजारमा देखिन्छन्।
म सुन्न चाहिँ सबै खाले गीत सुन्छु, सबै खाले। कहिलेकाहीँ अङ्ग्रेजी पनि सुन्छु, कहिलेकाहीँ पप गीत पनि सुन्छु, कहिलेकाहीँ ऱ्याप गीत पनि सुन्छु, हिन्दी गीत पनि सुन्छु, नेपाली आधुनिक गीत सुन्छु। र विशेष चाहिँ मलाई अत्यन्तै मनपर्ने भनेको लोकगीतै हो। म गाउँमा जन्मेको मान्छे, वनपाखामा हुर्केको मान्छे, पुराना लोकगीतहरू असाध्यै मनपर्छ मलाई। पुराना गीत चाहिँ बढी मन पराउँछु मैले।
कार्यक्रमको अन्तिम चरणमा छौँ, तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ अनि कार्यक्रमबाट बिदा हुन्छौँ।
ओके। रामेछापको जुनार झैँ रसिलो, कसिलो ज्यान हँसिलो हँसिलो आकाशैमा जुन छ, धरतीमा तिमी छौ आकाशैमा जुन छ, तिमलाई देखेपछि यो मन के के हुन्छ हुन्छ। जुनार झैँ रसिलो कसिलो ज्यान हँसिलो हँसिलो आकाशैमा जुन छ, धरतीमा तिमी छौ आकाशैमा जुन छ, तिमलाई देखेपछि यो मन के के हुन्छ हुन्छ, अरे तिमलाई देखेपछि यो मन के के हुन्छ हुन्छ। Thank you.
विशेष धन्यवाद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो। तपाईँको कलाको हामी सधैँभरि उच्च सम्मान गर्छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
मलाई यो आजको यो स्थान दिनुभयो मेरो अत्यन्तै प्रिय मान्छे तपाईँ विनोदजी, त्यसै गरी हाम्रो क्यामेराम्यान लगायत हाम्रो यो जनाकाश मिडियाको समग्र टिम, आदरणीय सम्पूर्ण दाईहरू, मेरो अग्रज व्यक्तित्वहरू, मलाई एकदम सल्लाह गर्ने, हौसला दिने यो टिमलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र अब हामीलाई यो च्यानल मार्फत हेरेर बस्नुहुने सम्पूर्ण दर्शक आदरणीय व्यक्तित्वहरूलाई मेरा गीतहरू युट्युबमा गएर एकचोटि हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला, कमेन्ट हानिदिनु होला। मैले आफ्नो जिल्लाको लागि, रामेछापको लागि पनि केही गीतहरू गाएको छु। मेरो चाहिँ काठे गीतहरू पनि छन्, तिजका गीतहरू पनि छन्, पश्चिमेली गीतहरू पनि छन्। सबै भेराइटिजको गीतहरू चाहिँ मलाई मनपर्ने हुनाले गरेर हेरौँ न त भन्ने हो। प्रायः जसो गीतहरू चाहिँ म्युजिक, कम्पोज र शब्दहरू मेरो आफ्नै छ धेरैजसो, त्यही भएर पनि म सायद धेरै चल्न नसकेको पनि हुनसक्छ होइन। मलाई खासै अरूकोमा विश्वास नलाग्ने, म आफै गरौँ न त भन्ने हो होइन, सकेसम्म चाहिँ आफै गरौँ भन्ने पक्षमा हो। एकचोटि हेरिदिनुहोस् कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोस्। यहाँहरूले जस्तो प्रतिक्रिया दिए पनि मलाई एकदम चाहिँ मान्य हुनेछ। यहाँहरूको प्रतिक्रियाले नै म साङ्गीतिक क्षेत्रमा अझै माथि पुग्न सकौँ, यही मैले अपेक्षा गरेको छु। र सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। Thank you so much.